सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। परमेश्वरले मानिसलाई खुवाउनुहुन्छ। लेवी 2:1-16। यो धरती परमप्रभुकै हो र यसमा उत्पादन हुने हरेक फलफूल र अन्नपात पनि उहाँकै हुन्। त्यो उहाँले मानिस जातिलाई उपहारको रूपमा दिनुभयो। मानिसको परिश्रमले होइन, तर परमेश्वरले नै मानिसलाई खुवाउनुहुन्छ भन्ने कुरा मानिसले बुझ्नु पर्दछ र स्वीकार गर्नुपर्दछ। अन्न बलि यही कुरा स्वीकार गर्ने माध्यम हो। अन्न बलि आफू खुसीको दान हो। यसले परमेश्वर मेरो निम्ति भलो हुनुभएको छ र उहाँले मलाई भरिपूर्ण पार्नुभएको छ भन्ने देखाउँछ। यसले परमेश्वरप्रति भक्ति र धन्यवाद दर्शाउँछ। यो कुरालाई स्वीकार गर्दै दाउदले भने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। भजन सङ्ग्रह 23:1 र 2। तर यदि हामीले इस्राएलको पछिको इतिहास हेऱ्यौँ भने थाहा पाउँछौँ कि तिनीहरूले सबै थोक जुटाउनुहुने परमेश्वर नै हुनुहुन्छ भन्ने कुरालाई अस्वीकार गरे र बाल देवताले अन्न दिएको हो भनेर बालको पूजा गरे। होशे 2:12 र 13। परमेश्वरले हाम्रो निम्ति पनि धेरै असल कामहरू गर्नुभएको छ, तर आज धेरैले परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको कामलाई बिर्सेका छन् र उहाँप्रति धन्यवादी हुन सकेका छैनन्। उनीहरू पैसा कमाउन, परमेश्वरलाई मन नपर्ने काम गर्न पनि पछि पर्दैनन्। आज हामी चाहिँ परमेश्वरप्रति कति धन्यवादी भएका छौँ? यदि हामी उहाँप्रति साँच्चै धन्यवादी छौँ भने उहाँको महिमाको कामको लागि हामीले हाम्रो आम्दानीबाट दशांश र भेटीहरू चढाउनुपर्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।